साथै हातमा कापी र कलम लिएर निष्पक्ष निर्णय गर्नको लागि बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, साथै विभिन्न मिडियाबाट आफ्नो संसाधन सहित उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरू लगायत साथै आफ्नो निधारमा विजयको टीका पहिरनको लागि आतुर बस्नुभएका मेरा सम्पूर्ण प्रतिस्पर्धी साथीहरू लगायत यस कार्यक्रम स्थलसम्म उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म नेपाल मगर भूतपूर्व सैनिक तथा प्रहरी संघ चितवन जिल्ला समितिको तर्फबाट शोभा थापा मगरको झोलले जेतो सेमिङ पाउ स्वीकार गर्दछु। आज मिति 2082 साल कार्तिक 29 गते शनिबारको दिन यस नेपाल मगर संघ जिल्ला समन्वय समितिद्वारा दोस्रो खुल्ला वक्तित्व कला प्रतियोगिता आयोजना गर्नुभएकोमा सम्पूर्ण आयोजक टिमप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। अब भने म विषयवस्तुतर्फ प्रस्तुत हुन चाहन्छु। म यहाँ आज यस्तो विषयमा बोल्न गइरहेको छु जुन हाम्रो दैनिक जीवनसँग प्रत्यक्ष रूपमा जोडिएको छ। म यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूमा एउटै प्रश्न गर्न चाहन्छु कि आज बिहान निन्द्रा खुल्ने बित्तिकै कसले मोबाइल हेर्नुभयो, कसले सामाजिक सञ्जालहरू निहाल्नुभयो? सायद यसको एउटै उत्तर आउनेछ, त्यो हो मैले र म। यहीँबाट स्पष्ट हुन्छ कि हाम्रो जीवनमा सामाजिक सञ्जाल र टेक्नोलोजी एउटा हिस्सा बनिसकेको छ र जुन सामाजिक सञ्जाल र टेक्नोलोजी हाम्रो हिस्सा बनिसकेको छ त्यो नेपालमा कसरी चाहिँ प्रवेश गर्यो त, यसको विषयमा पनि संक्षिप्तमा केही इतिहासहरू यहाँहरू समक्ष राख्न चाहन्छु। 1913 सालमा नेपालमा पहिलो पटक राजदरबारभित्र सीमित मात्रामा टेलिफोन सेवा सुचारू भयो र त्यो बेलाको सन्दर्भमा, त्यो समयको सन्दर्भमा त्यो नै नेपालको लागि सबभन्दा ठुलो उपलब्धि थियो भने 2018 सालमा नेपाल टेलिभिजन र रेडियो नेपालको सुरुवात भएसँगै 2037 सालमा पहिलोचोटि नेपालमा कम्प्युटर भित्राइयो, जुन कम्प्युटर नेपाल राष्ट्रिय ब्याङ्क र केन्द्रीय तथ्याङ्क विभागमा प्रयोगमा ल्याइयो भने 2050-51 सालदेखिबाट निजी क्षेत्रमा पनि इन्टरनेट र प्राविधिक शिक्षाको चेतना जाग्दै गयो र 2050-51 सालदेखिबाट सुरु भएको टेक्नोलोजीको कामहरू, क्रियाहरू, प्रयोगहरू हुँदै हुँदै 2060-70सम्म आउँदाखेरि जीएसएम मोबाइलहरूको यति धेरै सहुलियत भयो, यति धेरै सहज रूपमा आइसकेपछि त्यसपछिका घटना, त्यसपछिका दिनमा त्यसो त हाम्रो देशको महान वैज्ञानिक, हाम्रै मगरको एउटा शान, मगरको गौरव, हाम्रो देशको राष्ट्रको शिक्षा मन्त्री माननीय महावीर पुनज्यूले पनि 2059-60 सालमा त इन्टरनेट सेवा म्याग्दी जस्तो दुर्गम गाउँमा ल्याइसक्नु भएको थियो भने यसरी हुँदै हुँदै आएका प्रयासहरू, प्रविधिको सुरुवातहरू गर्दै गर्दै आज आएर 3G, 4G, 5G हुँदै हामी समक्ष आइसकेको त हामी सबैजनालाई अवगत नै छ। र सामाजिक सञ्जाल भनेको सर्वाधिक चलाइने सामाजिक सञ्जाल भनेको फेसबुक, टिकटक, युट्युब, ट्विटर र इन्स्टाग्राम जस्ता माध्यमहरू हुन्, जसमा चाहिँ हामीले आफ्नो विचार, आफ्नो सिप, ज्ञान र भावना, अनुभव र सृजनशीलता साझा गर्न सक्दछौँ। र यसको पनि हरेक चिजको सकारात्मक पक्ष र नकारात्मक पक्ष हुन्छ भनेको जस्तै यस सामाजिक सञ्जाल र टेक्नोलोजीको पनि नकारात्मक सकारात्मक दुईटै पक्ष छन् भने सकारात्मक चिज भनेको आफैमा एउटा सुन्दर वस्तु हो भने नकारात्मक वस्तु, नकारात्मकतामा चाहिँ हामी आफै प्रयोगकर्ताभित्र निर्भर पर्दछ, हामीले कसरी चलाउने भन्ने विषयमा। त्यस्तै गरेर हामी यस पृथ्वीकै मध्य भूभागमा बस्दै गर्दाखेरि आज हामीले यहाँ बसेर अमेरिका होस् कि विश्वको जुनसुकै कुनामा पनि क्षणभरमै हामीले सन्देश पुर्याउन र त्यहाँको व्यक्तित्वहरूको त्यहाँ भएका आफन्तजनहरूसँग हामी हाँस्न, बोल्न, देख्न र सुन्न सक्छौँ। यो पनि प्रविधिको एउटा विकासले गर्दा सम्भव भएको हो। त्यस्तै गरी ज्ञान र सिपको कुरामा हामीले अनलाइन क्लास र भिडियो सामग्रीहरूबाट हामीले धेरै नयाँ कुराहरू सिक्न सक्दछौँ।
त्यस्तै हामी पढ्दै गरेका विद्यार्थीहरू र पढ्न नपाएर समय अभावको कारणले गर्दाखेरि पढ्न छुटेका विद्यार्थीहरू पनि अनलाइन क्लासहरूबाट आफ्नो शिक्षालाई उच्च शिक्षा हासिल गर्नको लागि हामीलाई सम्भव र सजिलो गराएको छ। त्यस्तै गरी रोजगारको लागि हाम्रो योग्यता अनुसारको काम खोज्न हामीले अनलाइन शिक्षाबाट सामाजिक सञ्जाल र टेक्नोलोजीबाट सजिलो भएको छ। त्यस्तै गरेर व्यवसाय, साना उद्योग र कलाकारहरूको लागि प्रचार प्रसारको सरल उपाय बनिरहेको छ। त्यस्तै गरी सामाजिक अभियन्ताहरूको लागि सामाजिक सूचना, सद्भावना, सचेतना र सहयोगको लागि पनि एकदमै सजिलो माध्यम बनेको छ। यसले गर्दाखेरि म यति मात्र भन्न चाहन्छु कि अहिलेको युग भनेको विज्ञानको युग हो, अहिलेको युग भनेको टेक्नोलोजीको युग हो, अहिलेको युग भनेको खोज र अन्वेषणको युग हो, अहिलेको युग भनेको सामाजिक सञ्जालको युग हो। त्यसैले हामीलाई हाम्रो समाज रूपान्तरणको लागि सामाजिक सञ्जाल र टेक्नोलोजी महत्त्व मात्र होइन कि अपरिहार्य आवश्यकता छ। र त्यसैले यहीँबाट म भन्न चाहन्छु, नेपाल मगर संघ चितवन जिल्ला समितिले र आफ्नो मातहतमा भएका सम्पूर्ण भातृ सङ्गठन र 53वटै इकाइहरूमा यस्ता प्राविधिक शिक्षा र प्राविधिक शिक्षा लगायतका शिक्षासँगै आर्थिक प्रणालीलाई पनि सुदृढ बनाउँदै हाम्रो समाजलाई अग्रपंक्तिमा राख्नको लागि मद्दत गरोस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
ल दाइ।